लोकसभासम्म स्थिति ठिकै थियो, तर विधानसभामा विनय तामाङ स्वयं उठेपछि उनको पक्षमा प्रचार गर्नु मैले उचित ठानिनँ। त्यसो हुँदा स्वतन्त्र उम्मेद्वारको रूपमा मैले नामाङ्कन भरे। आफ्नो पक्षमा मतदान गर्न अपील गर्दै पोख्रेबुङ आएकी शारदा राई सुब्बाले आज यसो भनिन्। प्रत्येक घर घर घुम्दै मतदातालाई आफूले किन यस प्रकारको निर्णय लिन पर्यो यसबारे स्पष्ट पार्दै नाउको चिन्हमा मतदान दिएर विजय बनाउने अपील गरिन्। कुनै पुरुष विधायकले पहाडको हितमा केही नगरेपछि एकपल्ट महिला उम्मेद्वारलाई मौका दिएर हेरौं, तिनले थपिन्।
निर्दलीय ल।
निकै कन्ट्रोल भयो नि गाडी अहिले।
8 नम्बरमा दिनुहोस् ल योपालि। ए यो बजाउने मेरो मात्रै छैन, हामी त फेरि 9मा विनय दाजु छ। 8 नम्बर उयो नाउको चिन्ह सिप। योपालि म 8 नम्बरमा उठेको छु, स्वतन्त्र ल। के मिटिङ थियो? अब नभई भएन नि त अन्त, होइन? जसले हामीलाई पखालिने पार्यो होइन, भाटिन्जेल बनायो, सोच्नु पर्यो सबै। चुनाव प्रचार गर्दै आज पोखरेबुङ बजार आइपुगेका छौँ र यहाँदेखि हामी चामोङ जान्छौँ, साङमा जान्छौँ।
हजुर।
जति सक्दो म प्रत्येक गाउँसम्म र प्रत्येक गाउँको दैलोसम्म जाने कोसिस गरिरहेको छु अनि प्रत्येक मतदातालाई एक एकजनालाई भेटेर हाम्रो चुनावमा उठ्नुको उद्देश्य र किन म एकजना स्वतन्त्र प्रार्थी र पार्टीमै विद्रोह गरेर किन म निस्केँ भन्ने कुरा सबैलाई जनाउँदै भोटको लागि अपिल गरिरहेको छु।
हजुर। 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 र जति बेलासम्म तपाईँ टिएमसीमा हुनुहुन्थ्यो है, संलग्न हुनुहुन्थ्यो, त्यति बेला टिएमसीको नीति निर्धारण सबै तपाईँको लागि ठिकै थियो र आज आएर टिएमसी सरकारले जनतालाई एउटा दमन नीति अपनाएको हो भन्ने जुन चाहिँ आरोप लाउनु हुँदैछ, यो विषयलाई लिएर चाहिँ जनमानसमा मतदाताहरूमा एउटा अन्यलता सृष्टि भएको छ, यसबारेमा के भन्नुहुन्छ?
होइन, मैले सरकारलाई दमन नीति अपनायो भने मैले सरकारमाथि त कुनै त्यस्तो आरोप लगाएको छुइनँ, म लगाउँदिनँ त्यस्तो आरोप।
हजुर। हजुर।
मलाई चाहिँ के ठिक नलागेको भने चाहिँ जसले हामीलाई 105 दिनको आन्दोलनको घोषणा गरे सडकमा, अनिश्चितकालीन आन्दोलन, र यो अनिश्चितकालीन आन्दोलनले जुन प्रकारले पहाड र पहाडवासीले भोग्नु पर्यो, चियाबारीको श्रमिकहरूले भोग्नु पर्यो, सानो सानो व्यापार वाणिज्य गरेकोदेखि लिएर ठुलो ठुलो व्यापार वाणिज्य गर्नेहरूले भोग्नु पर्यो, टुरिज्म सेक्टरले भोग्नु पर्यो,
हजुर। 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 हजुर।
खेतीपाती गरी खानेले भोग्नु पर्यो, चियाबारी सिन्कोना बारीले भोग्नु पर्यो, वनबस्ती वासीले भोग्नु पर्यो, हाम्रो
हजुर।
अन्जान हाम्रो भाइहरू शहीद भए। त्यसरी नै अब पुलिस अफिसरहरू, प्रतिभाशाली पुलिस अफिसरहरूले आफ्नो प्राणको बलिदान दिनु पर्यो। यो सबै कुरो जुन त्यति बेलाको आन्दोलन जसले बोलायो, जसले डाक्यो र जसको नेतृत्वमा भयो, आज उनीहरू माथि सत्तामा छ
हजुर।
र सत्तामा छ, उहाँहरू नोमिनेट छ।
हजुर।
र जबसम्म मेरो पार्टीको आफ्नो क्यान्डिडेट थियो, गोजमुमो पार्टीकै भए पनि अमर सिंह राई सर उहाँ एमपीमा उठ्नु भएको थियो, तर मेरो पार्टीको क्यान्डिडेट थियो, मेरो पार्टीको चुनाव चिन्ह थियो, हामीले समर्थन गऱ्यौँ, राति रातिसम्म दुःख गरेर उहाँलाई भोट बटुल्ने काम गऱ्यौँ।
हजुर। हजुर। हजुर।
तर जब उहाँ आफै नै चुनावमा उठिसकेपछि चाहिँ मैले सघाउने कुनै औचित्य त्यहाँ रहेन, मैले सघाउनु भएन, मैले सघाउनु उचित ठानिनँ, त्यो कारणले गर्दा मैले विद्रोह गरेँ।
हजुर।
जनता, अहिलेको जनता सचेत छ, धेरै कुरो जनताले आफै पनि बुझिसक्नु भएको छ।
हजुर।
अनि म आफैले पनि उहाँहरूलाई अपिल गर्दैछु कि दार्जिलिङ पहाडमा साँचो शान्ति आउनुपर्छ।
हजुर।
अब फेरि फेरि दार्जिलिङमा यस्तो 105 दिने आन्दोलनहरूको घोषणा हुनु हुँदैन। 105 दिन त के, 2 दिन 3 दिन 1 दिनको आन्दोलन पनि हुनु हुँदैन, किनभने आन्दोलनले धेरै क्षति पुर्याउँछ, आन्दोलनले सबै पक्षलाई क्षति पुर्याउँछ, विशेष खटी खानेहरूलाई, व्यापार वाणिज्य गरेर खानेहरूलाई ठुलो क्षति पुर्याउँछ, श्रमिकहरूलाई क्षति पुर्याउँछ, जसको कम्ती रोजगारी छ उनीहरू बन्द भएपछि त्यो रोजगारी उनीहरूले पाउँदैन, रोजगारी मात्र पाउँदैन भने उनीहरूको पिएफहरूमा त्यसले धक्का पुग्छ, ग्रेचुटीहरूमा धक्का पुग्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दा आन्दोलन यो बन्दको आन्दोलन हुनु हुँदैन र अब पहाडमा शान्ति ल्याउनुपर्छ।
हजुर।
र दार्जिलिङ पहाडबाट यो दार्जिलिङ विधानसभा क्षेत्रबाट थुप्रै विधायकहरू चुनिएर गए, सबै पुरुष विधायकहरू गए र अहिलेसम्म यो दार्जिलिङ विधानसभा क्षेत्रबाट महिला विधायक पुगेको छैन।
हजुर
र एकपल्ट मौका दिनुहोस्, यो लामो समयको लागि पनि यो उपचुनाव हो, 2 वर्ष हो, 2 वर्षमा ठिक गर्नु सकेन, चुनाव जिताएर पठाएर पनि बहुमूल्य भोट दिएर चुनाव जिताएर पठाएर पनि ठिक काम गरेन, राम्रो काम गरेन, फेरि
हजुर हजुर